मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन, किनभने कानुन बनाउने विधेयकबारे छलफल भइराख्दा, विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्। यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
संसदले शब्दकोश चिन्दैन, संसदले नियमावली चिन्छ भन्ने कुरा यहाँहरूले बुझ्नु।
मान्य सदस्यहरूले जुन आरोप प्रत्यारोप गरिराख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरू, सभामा रहनुहुने सबै मान्य सदस्यहरू सार्वभौम सांसद हो र सबै मान्य सदस्यहरूले समय मागिसके पछाडि सभामुखले आवश्यकताको आधारमा समय दिने कुरा त्यहाँ प्रतिपक्षी, सत्तापक्ष, विपक्षी, सत्तापक्ष भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरूकै हामी सबैले बनाए नियमावलीले नै त्यो निकृष्ट गरेको, त्यो निर्दिष्ट गरेको हुनाले सभामुखले समय दिएपछि समय सत्तापक्षमा होस् या प्रतिपक्षमा बस्नुहुने सबै मान्य सदस्यहरूलाई मैले आवश्यकताको आधारमा समय दिइरहेको छु। यहाँले बोलिराख्नु भएको छ। त्यस कारणले अब यसमा वाद प्रतिवाद नगरौँ, हामी बसौँ, मान्य सदस्यहरू बसौँ, सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट समय मागेपछि पहिला विपक्षी बेन्चको मान्य सदस्यलाई समय दिएर विपक्षी बेन्चको कुरा सुनिसके पछाडि सत्तापक्षी बेन्चबाट नियमापत्ति भयो भनिसकेपछि मैले त्यो विषयमा बोल्न समय दिएको हो। त्यसकारणले मान्य सदस्यहरूलाई फेरि ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरूलाई मैले पेलेको छैन। मान्य सदस्यहरूले मागेको समय मैले पटक पटक दिएको छु। मान्य सदस्यले आफ्नो समय लिएर आफ्ना कुराहरू सबै राखिरहनु भएको छ। त्यसकारणले मान्य सदस्यहरू, जनताको इस्युमा संवाद गर्ने विषयमा मैले कहीँ कतै मान्य सदस्यहरूलाई समय नदिएको छैन। त्यसकारणले मान्य सदस्यहरू बसौँ, कार्य सञ्चालन गरौँ। मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई समय दिएको छैन। मान्य सदस्यहरूलाई मैले धेरै पटक मान्य सदस्यहरूले बोल्दाखेरि मैले माइक दिएको छु, समय दिएको छु। फेरि पनि म मान्य सदस्यहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मैले समय नदिँदा नदिँदै, मैले माइक नदिँदा नदिँदै मान्य सदस्यहरू निरन्तर बोलिरहनु भएको हुनाले यसमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले मान्य सदस्यहरूले नियमापत्ति गर्दा, नियमावलीको नियमसङ्गत नियमापत्ति गर्दा मैले समय दिइरहेको छु। बोल्नलाई समय माग्दा समय दिइरहेको छु। मान्य सदस्यहरूको कुरा सुनिरहेको छु। मैले त्यसमा ध्यानाकर्षण भयो भनिरहेको छु। सरकारको तर्फबाट मन्त्रीज्यूहरूले त्यो कुरा सुनिरहनु भएको छ भने म यहाँलाई रुलिङ गरिरहेको छु। तर पनि मान्य सदस्यहरूले समय नलिकन जबरजस्ती निरन्तर बोल्ने प्रयास गरिरहनु भएको विषयमा मेरो ध्यानाकर्षण भएको छ।
सभामुख महोदय, मैले पनि थोरै कुरा राख्न चाहेँ। नियम आपत्तिमा 21 धारा 21 अनुसार नियम आपत्ति हुँदाखेरि बोल्न पाउने, 30 र 31 अनुसार नियम आपत्ति माननीय निष्कल राईले राख्दाखेरि यो त संसदकै गरिमामय, संसदकै कुरामा नियम आपत्ति राख्दा।
बोल्न नपाउने, संसदभित्र बोल्न नपाउने हुन्छ र सभामुख महोदय?
मान्य सदस्य निष्कल राईलाई आफ्नो कुरा राख्न म समय दिन्छु। 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय, अत्यन्तै दुःखपूर्ण ढङ्गबाट म आफ्नो कुरा राख्न खोजिरहेको छु। मलाई लाग्थ्यो यो सदनको गरिमा यसरी अझ बढेर जान्छ जस्तो लाग्थ्यो, क्रमभङ्गताले अझ बढाउँछ जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सांसद गीता स्याङ्दनलाई फोटो खिचेको न्युमा मर्यादा पालकज्यूहरूले यसअघिको बैठकबाट बाहिर निकालेका छन्। सभामुखले संसदलाई पहिलो सचेत गराउने हो। हाम्रो नियमावलीको नियम 30 ले त्यही भन्छ सभामुख महोदय, यदि सचेत गराउँदा नियम नमानेमा नियम 31 अनुसार आदेश गर्ने हो। तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन सभामुख महोदय। सभामुखले त्यस्तो आदेश काने खुसी गरेर दिने होइन सभामुख महोदय। संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। काने खुसीबाट सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। यो सदनको गरिमालाई अगाडि राख्नको लागि हजुर हुनुहुन्छ। हजुरको गरिमा ठुलो हुँदै गर्दाखेरि हामी सर्वसत्ता सम्पन्न संसदको गरिमा अगाडि बढ्छ। त्यसैले यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रमेश मल्ल के को लागि उठ्नु भएको छ? मैले मान्य सदस्यलाई अघि समय दिइसकेँ, बस्नुहोस्। अघि यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, त्यस कारणले बस्नुहोस्। मान्य सदस्य, यहाँले उत्तर पाउनुभयो कि पाउनु भएन, यहाँले प्रश्न कसलाई सोध्नुभयो, उहाँले उत्तर दिनुभयो कि होइन, म त्यसमा प्रश्न गरिरहेको छैन। तपाईँको प्रश्न हो कि होइन र उहाँको उत्तर हो कि होइन त्यो विषयमा मैले बहस गर्न चाहिनँ। त्यस कारणले यहाँले नियमापत्ति गर्नुभयो, मैले यहाँलाई समय दिएँ। त्यसै गरी सत्तापक्षबाट नियमापत्ति भयो, मैले त्यसमा समय दिएँ। तपाईँहरू मान्य सदस्य दुवैजनाले आफ्नो कुरा राख्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भएको छ, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य निष्कल राईले उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य, योभन्दा अगाडि हामीले सदन चलाइरहँदा, स्थगित गर्नुभन्दा अगाडि सदन चलिरहेको बेला मान्य सदस्य गीता कुमारी सेङदाङ उहाँले सभामुखतर्फ स्पष्टसँग देखिने गरी आफ्नो मोबाइलबाट भिडियो र फोटो खिच्ने प्रयास गर्नुभयो। त्यो यहाँहरूले बुझेको नियमावलीको नियम आपत्ति थियो। त्यो यो सभा सञ्चालनको मर्यादाभन्दा विपरीत थियो। त्यसकारणले सभामुखले आफ्नो ड्यासबाट मर्यादा पालकलाई उहाँले मोबाइलमा खिच्नुभएको फोटो र भिडियो खिचिएको छ या छैन त्यो चेक जाँच गर्नको लागि मैले निर्देशन दिएको हो। त्यही निर्देशन अनुसार उहाँको चेक जाँच गरिएको हो, उहाँलाई बाहिर निकालिएको छैन। यसमा मान्य सदस्यहरूले विषयलाई तोडमोड नगर्न म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, हामीले आजै 15 मिनटको लागि स्थगित गरिएको बैठक सुचारू गरिरहेका छौँ। अब पर्यटन विधेयक 2082 माथिको छलफलमा थियौँ र त्यही छलफललाई अगाडि बढाउन चाहन्छु। मान्य सदस्य धनेन्द्र कार्कीलाई बोल्नलाई समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, पर्यटन विधेयक 2082 माथि विचार गर्दा नेपाल प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाले धनी देश हो। पर्यटन हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण आधार पनि हो।
मान्य सदस्य एकैछिन।
त्यसैले पर्यटन विधेयकलाई
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले सदन चलाउनलाई सहयोग गर्नुभएको हुनाले सदन अगाडि बढाएको छु र मान्य सदस्यलाई मैले रोस्टममा बोलाइसके पछाडि यहाँहरू उठ्नु भएको छ, त्यस कारणले यहाँ बसिदिनुहोस्। म मान्य सदस्यले रोस्टमबाट आफ्नो कुरा राखिसकेपछि फेरि यहाँहरूको कुरा सुन्नेछु। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, पर्यटन विधेयक 2082 माथि विचार गर्दा नेपाल प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाले धनी देश हो। पर्यटन हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण आधार पनि हो। त्यसैले पर्यटन विधेयकलाई केवल कागजमा सीमित नगरी ग्रामीण पर्यटन, धार्मिक पर्यटन, साहसिक पर्यटन र स्थानीय रोजगारीसँग जोडेर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यान जान आवश्यक छ। पर्यटन, पूर्वाधार, सडक सुरक्षा र यातायातसँग जोडिएको यातायातलाई प्राथमिकतामा राख्दै यो क्षेत्रलाई आर्थिक समृद्धिको मूल्य आधार बनाउनु पर्नेमा म जोड दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, तर दुःखका साथ भन्नुपर्छ, राजस्वको सदुपयोग गरियोस्। सरकार यातायात जस्तो राष्ट्रको मेरुदण्ड मानिने क्षेत्रलाई सरकारले अपेक्षित प्राथमिकतामा राखिएको देखिएन। भौतिक पूर्वाधार मन्त्रालयबाट यातायात मन्त्रालय नै हरायो। म आफै एक यातायात व्यवसायी भएकाले केही कुरा राख्ने अनुमति माग्दछु। यातायात केवल गाडी चल्ने क्षेत्र मात्र होइन, यो देशको अर्थतन्त्रलाई चलायमान बनाउने प्रमुख आधार हो। गाउँदेखि सहरसम्म किसानको उत्पादन बजारसम्म पुर्याउनेदेखि विद्यार्थीलाई विद्यालयमा, बिरामीलाई अस्पताल, कर्मचारीलाई कार्यालय र नागरिकलाई गन्तव्यसम्म पुर्याउने काम यातायात क्षेत्रले गरिरहेको छ। देशको दैनिक जीवन नै यातायातसँग जोडिएको छ। यातायात बिना पर्यटन पनि असम्भव छ। नेपालमा आज जति पनि पेट्रोलियम पदार्थ खपत भइरहेको छ, त्यसको ठुलो हिस्सा यातायात क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको छ। Petrol, diesel, Mobil, tyre, battery, spare parts, garage, workshop, बिमा, बैंकिङ, होटेल, रेस्टुरेन्ट, पेट्रोल पम्पदेखि हजारौँ साना तथा ठुला व्यवसाय यही क्षेत्रको कारण चलिरहेका छन्। एउटा सार्वजनिक सवारी सञ्चालन हुँदा त्यससँग दर्जनौँ व्यवसाय र लाखौँ परिवारको जीवन जीविका गाँसिएको हुन्छ। सरकारले सजिलै नयाँ सवारी दर्ता स्थगित भन्दा कति व्यवसायी रुएका छन् हजुर सरकारलाई थाहा छैन। आफूलाई नपरी कसैले चासो नि राख्दैन। यातायात क्षेत्र नेपालकै सबैभन्दा धेरै राजस्व तिर्ने क्षेत्रमध्ये एक हो। यही क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 20 लाखभन्दा बढी नागरिकलाई रोजगारी दिएको छ। निजी क्षेत्रबाट खर्बौँ रुपियाँ लगानी भएको छ। राज्यलाई ठुलो राजस्व तिर्ने, अर्थतन्त्रलाई गतिशील बनाउने र लाखौँ नागरिकको घर परिवार चलाइरहेको क्षेत्रलाई बजेटमा स्पष्ट रूपमा सम्बोधन नहुनु दुःखद विषय पनि हो। आज पनि सार्वजनिक यातायात क्षेत्र अनेक समस्याबाट गुज्रिरहेको छ। सडकको अवस्था कमजोर छ, सवारी व्यवस्थापन प्रभावकारी हुन सकेको छैन, दुर्घटना न्यूनीकरणमा पर्याप्त काम हुन सकेको छैन, व्यवसायीहरू असुरक्षित महसुस गरिरहेका छन् भने श्रमिकहरूको सामाजिक सुरक्षा अझै सुनिश्चित हुन सकेको छैन। अर्कोतर्फ पर्यटकहरूले पनि सुरक्षित भरपर्दो समयमै सेवा पाउन सङ्घर्ष गर्नु परेको अवस्था छ। नेपालीले तिरेको भाडाभन्दा दोब्बर भाडा तिरेर यात्रा गर्न बाध्य पर्यटकहरू हुनुहुन्छ। यातायात क्षेत्रलाई व्यवस्थित, सुरक्षित र प्रविधि मैत्री बनाउन राज्यले दीर्घकालीन नीति ल्याउन आवश्यक छ। सार्वजनिक यातायातको आधुनिकीकरण गर्नुपर्छ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्छ।
विपक्षी बेन्चका मान्य सदस्यहरू किन उठ्नु भएको?
अघि सभा किन स्थगित भयो भन्ने कुराको सभामुखले प्रष्ट हामीलाई बताउनु त पर्यो नि। छलफल के भयो, कसरी अब सञ्चालन हुन्छ, प्रधानमन्त्रीजी कहिले आउनुहुन्छ, यो त सभामुखले त अब हामीलाई थाहा दिनु पर्यो नि त।
दलहरूबिचको औपचारिक कुरा त आउँदै आएन, त्यो एउटा
हामीले बोलेनौँ भनेर हजुरले भन्नुभयो, हामीले त हजुरबाट यो निष्कर्ष हामी सुन्न चाहन्थ्यौँ, धैर्यताको रूपमा बसिरहेको।
भित्र त अब लागू गर्ने कुरा भएन सभामुख महोदय।
विपक्षी बेन्चका मान्य सदस्यहरू बस्नुहोस्। सत्तापक्षका मुख्य सचेतकलाई म समय दिन्छु, आफ्नो कुरा राख्नुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरू बसौँ, म फेरि समय दिनु पर्यो भने दिन्छु, बसौँ।
सम्माननीय सभामुख महोदय, बीचमा हामी ब्रेकको समयमा केही क्षण छलफल गऱ्यौँ। विशेष गरी संसदको सबै दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरू बसेर छलफल गऱ्यौँ र त्यो बीचमा मैले प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
विपक्षी बेन्चका मान्य सदस्यहरू कोही बोल्न चाहनुहुन्छ? म कसलाई समय दिउँ? धेरैजनाले उठाउनु भएको छ, कसलाई दिउँ? मान्य सदस्य पद्मा अर्याललाई 2 मिनट समय दिन्छु, त्योभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज संसदमा आइरहँदा जे दृश्य संसदभित्र भइरहेको छ यस्तो हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ। हामी बाहिर एक खालको सरसल्लाह गरेर एउटा धारणा बनाएर पनि आएका थियौँ। सम्माननीय सभामुख महोदयले बिहान जुन खालको कार्यव्यवस्थाको बैठक राख्नुभयो र त्यहाँ निर्णय भयो, त्यहाँ निर्णय भएका कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन इमान्दारिताका साथ प्रस्तुत हुन पर्थ्यो त्यो देखिएन। त्यो नदेखिसकेपछि विपक्षी तर्फका मान्य सांसदहरूले आफ्नो बारम्बारको जे आवाज हो त्यो आवाज यो सदनमा उठाइरहनु भएको छ। त्यसपछि यो सदन स्थगित गरियो। स्थगित गरेर फेरि छलफलको निम्ति भित्र गइयो। भित्र गएर एक खालको सहमति भएपछि पनि त्यो सहमतिलाई यहाँ व्यक्त गर्ने भन्दा फेरि आफ्नै शैलीमा एक ढङ्गले ठेलेर लैजाने खालको जुन प्रवृत्ति हामीले देख्यौँ। सम्माननीय सभामुख महोदयलाई म हार्दिकतापूर्वक भन्न चाहन्छु, हामी सभामुख महोदय मार्फत यो संसद सञ्चालन गर्नको निम्ति सहमति र सहकार्यकै आधारमा चलौँ, हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेछौँ। तर सभामुख महोदयले हाम्रो यो जे खालको भावना हो त्यो भावनालाई कुल्चेको हामीले महसुस गरेका छौँ, नम्बर 1। नम्बर 2, अहिले पनि जे चिज भएको छ मैले स्मरण गराउन चाहन्छु, प्रतिपक्षीका सांसदहरू बोलिसकेपछि सत्तापक्षका सांसदहरूले पटक्कै पछि लर्कार्नु पर्ने। यो संसद भनेको प्रतिपक्षीको, यो संसद प्रतिपक्षीको हो, सरकारको भजन मात्रै गाउने, सरकारको प्रशंसा मात्रै गर्ने थलो होइन सभामुख महोदय। त्यसैले यो संसद मार्फत हामीले सरकारसित जवाफ माग्ने, सरकारसित आफ्नो कुरा राख्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने हाम्रो कर्तव्य हो। त्यही कर्तव्यलाई हामीले पुरा गरेर हामी बारम्बार यही चिज गरिरहेका छौँ सभामुख महोदय। तर लामो समयदेखि हामीले जे चिज उठायौँ आज त्यो चिजको जवाफ हामीले पाइरहेका छैनौँ। नपाउँदा पनि हामी धैर्यताका साथ बसिरहेका छौँ। काटिए पनि मैले अन्तिममा भन्न चाहन्छु, जुन कुरा सत्ता पक्षका प्रमुख सचेतकजीले आज यो व्यक्त गर्नुभएको छ प्रतिबद्धताको रूपमा, त्यो प्रतिबद्धतालाई सभामुख महोदयको कुर्सीबाट रुलिङ होस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी संसदबाट लोकतन्त्रको मूल्य मान्यता आदर्श प्रक्रियालाई यहाँ अङ्गीकार गरिरहेको छौँ। यो एउटा यस्तो महत्त्वपूर्ण स्थल हो जहाँ हामी संवादबाट हरेक समस्याहरू निरूपण गर्ने पहल गर्छौँ। सभामुख महोदयले पनि यसमा गम्भीरतापूर्वक विचार गरिराख्नु भएको छ। तर जति पहलको अपेक्षा गरिएको छ त्यो अनुरूप हामीले त्यो अपेक्षा अनुरूपको डेलिभरी पाएको छैनौँ। सभामुख महोदय, हामीले मागेको लोकतन्त्रको रक्षा गर्ने कुरो, हामीले मागेको संविधान, कानुन र नियमावलीको त्यो अनुरूप संसद चलोस् भन्ने माग गरेको। हामीले माग गरेको प्रधानमन्त्रीको उत्तरदायित्वको, सरकारको उत्तरदायित्वको एकाउन्टेबिलिटीका लागि हामीले माग गरेको। सार्वभौम संसदको गरिमालाई उच्च बनाउनको निमित्त उहाँको भूमिकाको अपेक्षा गरिएको। आज पनि उहाँले यो युरोपियन युनियनको, युरोपियन मुलुकको प्रतिनिधिमण्डलसँगको कुराकानीमा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले म लोकतन्त्रको मूल्य र मान्यतालाई अक्षुण्ण राख्छु। संसदको मूल्य, मान्यता र प्रक्रियालाई अक्षुण्ण राखेपछि मात्रै त्यो सम्भव हुन्छ सभामुख भए। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो सत्ता पक्षको हाम्रो चाहिँ नि मान्यले प्रमुख सचेतकले जे कुरा भन्नुभयो, मुख्य सचेतकले जुन कुरा भन्नुभएको छ त्यो कुरालाई सभामुखको आसनबाट त्यो रुलिङ होस् र यो जुन संवादबाट संसदलाई अगाडि बढाउने प्रक्रिया छ त्यसलाई सहजीकरण होस् भन्ने म अनुरोध गर्न चाहन्छु।